So hey guys, once again welcome and welcome back to my YouTube channel SKB Amir Vlog. Hope so सबजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै रहनु होला र हामी पनि सन्चै आरामै छौँ है। सन्चै आरामै भन्दा पनि अलिकति घाँटी दुखिरहेको अवस्था छ गाइजहरू अहिले चाहिँ। सो अहिले चाहिँ हामी निस्किसकेको छौँ रुमबाट चाहिँ, जस्ट बाहिर निस्केर यहाँ फ्लाइओभरमाथि जाँदैछौँ है। र हामी चाहिँ कहाँ गएको भन्ने चाहिँ हामी आज जाँदैछौँ, हामी चाहिँ आज टिके फल्स भन्ने जग्गा जाँदैछौँ है। त्यहाँ चाहिँ एउटा वाटर फल्स रहेछ होइन, त्यहाँ चाहिँ जस्ट अब गएर नुहाउने होइन, यस्तै त्यस्तैहरू हो, ड्राई पिकनिकहरू गर्ने अनि त्यस्तैहरू टाइपको रहेछ त्यो जग्गा चाहिँ होइन। सो एचएसआर एरियादेखिको चाहिँ 30 किलोमिटर्स रहेछ है, नजिकै हो होइन। सो यहाँबाट चाहिँ अहिले हामी म र मेरो वाइफ निस्केको छौँ है। अन्त परबाट साथी पनि छ, साथीहरू छ दुईजना होइन, दुईजना साथीहरू, हामी टोटल चारजना जाँदैछौँ गाइजहरू है। सो तपाईँहरूले देख्न सक्नुहुनेछ घाम चाहिँ यति डेन्जर लागिरहेको छ होइन। सो अहिलेको टाइम अपडेट भन्दा चाहिँ 1:30 भइसक्यो है। सो हामी चाहिँ बिहान छिटो गरेर निस्किने भन्ने प्लान थियो, तर मेरो बुढीको ड्युटी थियो नि त, ड्युटीले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो है। सो त्यही छ, केही छैन होइन। र अब हामी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ, हल्का स्विमिङ गर्नुपर्ने हुन्छ होइन। त्यही नै हो गाइजहरू है। सो स्टे ट्युन रहनु होला भ्लगमा है। सो मेरो हिजोको भ्लग चाहिँ मैले अपलोड गरिसकेको छु है, तपाईँहरूले गएर त्यहाँ गएर भिडियोहरू हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है। सो यहाँ चाहिँ यस्तो जामहरू लाग्ने अवस्था हुन्छ, यो एरियामा चाहिँ पुरा जामहरू हुन्छ है। सो अहिले चाहिँ यहाँ सिग्नल लागिरहेको रहेछ। सो हामी चाहिँ अलिकति बस्नुपर्ने हुन्छ होइन, र साथीहरूले चाहिँ हामीलाई पर्खिरहेको छ। त्यही नै हो गाइजहरू है। अल राइट गाइज, अल राइट है। अहिले चाहिँ हामी यहाँ साथीहरूलाई पनि भेटिसक्यौँ होइन। यहाँ साथीहरू अगाडि स्कुटीमा जाँदैछ होइन, हामी पछि पछि जाँदैछौँ है। र अहिले चाहिँ हामी जस्ट बिटिएमलाई क्रस गरिसक्यौँ है। त्यही नै हो, अब जाँदैछौँ है। गरम चाहिँ ओभरै भइरहेको छ है। अब गएर मजाले डुबुल्की हान्नुपर्ने हुन्छ त्यहाँनिर झर्नामा गएर चाहिँ है। सो त्यही नै हो। आमामा गरम छ, ओहो गरम त यो हो नि त, हेत्तेरी। र अहिले चाहिँ हामी एकदम सर्टकट बाटो जाँदैछौँ है। उता मेन रोडमा चाहिँ यस्तो जाम लागिरहेको छ, यस्तो गरम भयो नि त, त्यही भएर हामी चाहिँ म्यापमा यसो हेरेको सर्टकट बाटो पनि रहेछ होइन। सो त्यही भएर हामी चाहिँ सर्टकट लाग्दैछौँ है। अब कति मिनट देखाउँदैछ पुग्नुको लागि?
29।
अझै हामीलाई 29 मिनट्स लाग्ने रहेछ त्यहाँनिर है, टिके फल्स पुग्नुको लागि चाहिँ। त्यही नै हो गाइस, अहिले चाहिँ हामी एकदम बिन्दास पाराले सर्टकट बाटो जाँदैछौँ होइन। त्यस्तो जामहरू पनि भेट्दैन नि त, अनि एकदम शीतल शीतल पनि हुन्छ। त्यही नै हो गाइसहरू, अब गएर चाहिँ पर बब्बाल पारामा चाहिँ होइन रमाइलो गर्नुपर्ने हुन्छ नि त। सो let's go गाइसहरू है। कस्तो दामी रोड हो, यस्तो उकालो गएको रहेछ नि त, आमा बबाल दामी रहेछ रोड चाहिँ है। हामी चाहिँ हिजो मात्रै उता के भयो आदियोगी घुमेर आएको होइन, एकदम थकान चाहिँ भइरहेको छ, तर पनि फेरि यहाँ साथीहरूले घुम्नु जाउँ भनेर चाहिँ हामी फेरि सट्टै निस्केको है। फेरि रुममा पनि कति बस्नु, गरम छ नि त अहिले, ओभर गरम छ। अनि चाहिँ यसो सोच्यौँ त्यहाँनिर चाहिँ टिके फल्समा चाहिँ होइन चिसो चिसो पानीले नुहाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ हामी लागेको है। फेरि त्यस्तो टाढो पनि छैन रहेछ नि त। एचएसआरदेखि चाहिँ म बसेको रुम, म बसेको एरियादेखिको चाहिँ 30 किलोमिटर मात्रै रहेछ है। दामी रहेछ हौ रोड जे होस्, यहाँ उकालो उकालो परेको, आम्मामा नन्दी हिल्स गएको टाइपको रहेछ नि त रोड, उकालो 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 रहेछ है। दामी लाग्यो मलाई, मलाई चाहिँ यस्तो उकालो उकालो भएको दामी लाग्दैछ हौ। आमामा क्या स्पिड कुदाएको हेर न। ओहो हो,
जानु मन लाग्यो त्यतै। हे भगवान्, पानी चाहिँ नपरोस् है।
पानी पर्ला जस्तो भइसक्यो है। ओभर पानी पऱ्यो भने त बबाल हुन्छ त्यो बबाल फेरि। हाँ हाँ
अन्जनाको नि रोड रहेछ भनेको, अञ्जनापुरा रोड अरे यो।
ए हो र। ल त गाइस, हामी चाहिँ अञ्जनापुरा रोड रहेछ है, यो चाहिँ दामी रहेछ, खुल्ला है।
के बन्दना?
अञ्जनापुरा अरे हौ,
अञ्जनापुरा, अञ्जनापुरा।
अञ्जनापुरा रोड। घोडा होइन, घोडा घोडा रहेछ यहाँ घोडा। तर यहाँ चाहिँ घरि भैँसी निस्किन्छ, घरि गाईहरू निस्किन्छ, घरि घोडा निस्किन्छ है। अलिकति केयरफुल्लीसँगले कुदाउनु पर्ने रहेछ नि यहाँ चाहिँ।
घरि सुँगुरहरू निस्किदिन्छ अगाडि हो, तर एकदम खुल्ला रहेछ यहाँ चाहिँ, गाडी त्यस्तो बेसी कुद्दैन रहेछ हौ। आम्मामामामा मजा आयो तर जे होस्। कहाँ पुग्यो मोटीहरू?
होइन, कहाँ पुग्यो तिनीहरू त चिल भएर।
खै को नि त? ए ऊ पर के मजाको रोड हो है। आम्मामामा मलाई त हेभी।
भनेको उता हुँदै
पानी पऱ्यो पानी,
पानी पर्यो।
ला उहाँ बसौँ होला, पानी पऱ्यो त।
पर्दैन अहिले झन् बेसी पर्छ अहिले। अब एकैछिनमा झर्छ। होइन, यहाँ छम्मै छ, यहाँ कालो बादल। उयो माथि अन्त हाम्रो आकाशको माथि चुइसक्यो नि।
ल पानी पऱ्यो, कहाँ बसौँ यहाँ? होस् हौ पानी आउँछ। अहिले उता बस्ने जग्गा भेट्दैन। ल गाइजहरू पानी डेन्जर पऱ्यो है। ओ my God पानी आयो पानी, पानी पऱ्यो। अब चाहिँ हामी खतम हुने रहेछौँ है।
यहाँ त बस्नुपर्छ हौ।
ला मेरो गोप्रोहरू भिज्ने रहेछ नि हौ।
ऊ त्यो अलिक अगाडि बस्नु कहाँ दिन्छ
ल आज चाहिँ बिजोग हुने रहेछ, पानी पऱ्यो है,
धन्न।
पानी पऱ्यो। अब हाम्रो क्यान्सल होला जस्तो भएर कत्रो पानी आयो। लु यो उसले थाम्दैन, हामी कहाँ जानु? हावा आयो भने त हामी डल्लै भिज्छौँ त अन्त। थेट लु पानी चाहिँ डेन्जर आयो है। थेट टेरिका हो, बिजोग भयो आज चाहिँ। ल त गाइस फेरि हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ है। अहिले चाहिँ पानी रह्यो नि त, एकैछिनमा कत्रो पानी परेर पनि फेरि रह्यो है। अहिले चाहिँ अलिक खुल्ला खुल्ला, अझै पानी आउने नै अवस्था छ नि, हेर त आकाश अझै।
आउँछ नि पानी, कस्तो आउँछ।
अहिले चाहिँ जस्ट अहिले चाहिँ पानी रोकिरहेको छ है। र हामी चाहिँ त्यहाँबाट निस्क्यौँ होइन। अब हेरौँ है, अझै आधा घन्टा जस्तो रहेछ है पुग्नुपर्ने चाहिँ हामी। ल हामी चाहिँ अब एकदम यस्तो हरेसा लाग्दो जग्गा आइपुग्यौँ है। बाटो पनि त्यस्तै रहेछ नि त यहाँ त, हाम्रो गाउँको टाइपको बाटो खराब भएको रहेछ नि त, यता त पुरै खाल्टाखुल्टी खाल्टाखुल्टी सब बिग्रिएको रहेछ है। यहाँ चाहिँ एकदम गाउँ टाइपको रहेछ है गाउँ। अहिले चाहिँ हामी पुरै गाउँ पसेको छौँ है। हेर न बाछाहरू कति मसिनो मसिनोहरू है,
के चाहिँ?
पानी छैन। अन्त कस्तो जङ्गलै जङ्गल बाटो अन्त थेट।
नेटवर्कै छैन रहेछ नि त हौ यो एरियामा, त्यही भएर देखाएको।
ए अलिकति आएको छ फेरि 9 किलोमिटर।
ए हो र। अन्त कस्तो जङ्गल हौ, म त डर लागेर मरेँ। डर पो लाग्यो अरे फेरि उसलाई। त्यतिको चोरहरू कस्तो हुन्छ यहाँ भेटेर अघिदेखि न चाल्दिएको।
अब कति भनेपछि उहाँ सोधेर आउन आन्टीलाई टिके फल्स कति टाढो भनेर। ल गाइजहरू यहाँदेखि फेरि अझै 7-8 किलोमिटर छ भन्दैछ है त्यो टिके फल्स चाहिँ। बाटो त अन्त यस्तो छ है। हिजो नै मेरो स्कुटीको चाहिँ पुरा पार्ट्सहरू हल्लिएको है। यहाँ पनि फेरि बाटो त्यस्तै नै रहेछ, तर यहाँ चाहिँ एकदम जङ्गल न जङ्गल बाटो रहेछ क्या। एकदम डरलाग्दो टाइपको लाग्यो मलाई चाहिँ है, किनभने यतातिर मान्छेहरू अलिक ठिक हुँदैन कि। अब बाटो यस्तो छ। ए बाफ रे बाफ, मलाई जग्गा त्यस्तै मनपर्छ कि मन चाहिँ। 8 किलोमिटर छ भन्दैछ अझै है, तर जग्गा चाहिँ मलाई मन पर्यो। हेर न पर पाहाडहरू रहेछ हल्का हल्का है। तर हामी चाहिँ हिजो स्कुटी कुदाएकोले नै थाकिरहेको छ नि त। ममा अब चाहिँ आइपुग्यो जस्तो छ, उपारिपट्टि होला फल्सहरू चाहिँ है। अलिक डाँडा काँडाहरू देख्न थाल्यो नि त त्यहाँनिर चाहिँ। हाम्रोतिरको जस्तै बाटो सानो है, बबाल दामी छ। तर मलाई यस्तो जग्गाहरू मनपर्छ। यस्तो जग्गा चाहिँ अझै ग्रुप आउनुपर्छ कि, पुरा ग्रुपहरू छ भने मजा आउँछ नि त। यस्तो जङ्गल जङ्गल बाटोहरू चाहिँ। हिजोकोले टाउको यो भइरहेको छ है, टाउको दुखिरहेको छ है। कुकुरको बच्चा हेर न।
टाउको गिदी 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 हुँदैछ है। अस्ति त्यो टाउको दुखेर गिदी हालिरहेछ आज।
हेट जग्गा त तर यहाँ पनि दामी रहेछ हौ, मन पऱ्यो मलाई त नि।
जग्गा त राम्रो के, तर जङ्गलहरू भएर हौ हुँदैन नि त।
साह्रै जङ्गल हो तर यता चाहिँ।
त्यहाँ हाम्रै सहरमा हो यहाँ छैन के कालिम्पोङ।
ओ के हो चिप्लिनु खोज्दैछ त पुरा नि। थत्तेरी
यता आउँदाखेरि पुरै गाई
यहाँ चाहिँ पुरा गाईबस्तुहरू मात्रै पाल्छ क्या नि। हेर न गाईबस्तु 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 मात्रै छ, अरू त के गरोस् र हेर न। अन्त गाईहरू पाल्यो, दुध बेच्यो होला है।
भेडाको आउँछ नि यता आउँदै नि।
भेडाहरू चाहिँ उ यहाँ ऊ पोखरी रहेछ हौ, ऊ लेक। मलाई त जग्गा त यता कहाँ जस्तो लाग्यो भन त। यहाँ एकपल्ट हामी उता गएको थियौँ नि, के फल्छ अरे न, उता गएको थियौँ नि हामी एकपल्ट।
के छ कस्तो भयो
पहिला हामी घुम्नु गएको थियौँ नि उता मैसुरदेखि उता अबी फल्स।
अबि फल
अबी फल्स गएको रोड जस्तै रहेछ नि यता। दामी रहेछ जग्गा चाहिँ, मन पऱ्यो यहाँ मलाई। यस्तो जग्गाहरू पुरा मनपर्छ हौ। दामी रहेछ जग्गा चाहिँ, तर मलाई मन पऱ्यो एकदमै। के हो एकदम शान्ति टाइपको रहेछ नि त यहाँ चाहिँ। गाउँ रहेछ नि त गाउँ यहाँ चाहिँ, दामी छ। जे होस् एकदम रमाइलो हुँदैछ, रमाइलो हुँदैछ गाइसहरू। हामीलाई चाहिँ हल्का घुमी घुमाइ छ अहिले होइन। ओहो पोखरी रहेछ पोखरी।
छिटो गरेर जानु।
यहाँ पोखरी रहेछ होइन, हल्का हल्का डाँडा काँडा रहेछ होइन, दामी छ जे होस्। आमामा यहाँदेखि फेरि ऊ परबाट उकालो रोड रहेछ फेरि है।
कार्पेटिङ हुने रहेछ यहाँ है।
लेक त यहीँ छ त अन्त, ऊ पानी सुकेको रहेछ नि।
पानी होइन, पानी छ कि कान्छ।
माथि उयो पलाएको है।
यो पलाएको
ए यहाँ मुनि ऊ लेक पानी नै पानी छ यहाँ मुनिपट्टि ऊ। अम्बो पानी नै पानी रहेछ यहाँ। म त अब यतातिर कहीँतिर बस्छु, पानी पर्ने रहेछ अब। हावा पानी आइसक्यो हेर न। आम्मामामा ठट ला बर्बाद, अब कहीँ छैन बस्ने पनि अन्त।
जग्गै छैन।
ठट
अन्त सबैजना उता फर्किँदैछ, हामी चाहिँ जाडो कहाँबाट माथितिर। म त मरेँ आकाश
पानी चाहिँ डेन्जर आउने रहेछ अब।
हामीलाई घेरिरहेको छ पानीले। कहाँ चाहिँ बस्नु?
ल नजाउँ है उता, पानी आयो।
ऊ पर बसौँ होला हौ कता
उहाँ पर घरमा रोक है, डेन्जर पानी आउन आँट्यो अन्त कसरी जानु ठेट। ओहो ल आज चाहिँ हामीलाई
त्यतै होला।
उहाँतिर बसौँ ल, पानी डेन्जर आउँछ अहिले, बिजोक हुन्छ भिजेर। कस्तो चाहिँ अब पानी चाहिँ डेन्जर आउँछ पानी यहाँ। ठेट बस्ने जग्गा पनि छैन, कहाँ बस्नु हौ। यो बिल्डिङतिर रोकौँ त, त्यहाँ रहेछ नि ऊ मन्दिर रहेछ मन्दिर। एकछिन बसिकन जाउँ, त्यो त एकछिन बसेर जाउँ, पानी अहिले पऱ्यो भने डेन्जर उयो भएर आयो, पुग्न आँट्यो अरे हौ। ठेट टेरीका बिजोक हुनेछ लु,
ओए कस्तो कालो भएर आएको, म त मरेँ डर लाग्यो।
पानी डेन्जर आउँछ अब हेर न आकाश। ठेट लु आज चाहिँ बिजोक हुने रहेछ है लु, यस्तो पाराले चाहिँ ठट।
तरी मान्छेलाई
ल यहाँ चाहिँ एकदमै अब हुडी बतास आउन आँटेको छ है, एकदमै डेन्जर भइरहेको छ।
अब गएर त्यो
अब यहाँदेखि चाहिँ पिके फल्स चाहिँ 1 किलोमिटर अरे, तर हामी जानु पाउँदैन जस्तो छ, किनभने एकदम पानी परेर यहाँ हावा चलेर हामी चाहिँ यहाँ सानो दोकानमा बसिरहेको छौँ है।
होइन र।
अब यहाँ पनि यो दोकान उडायो भने हामी कहाँ बस्नु,
अब त्यहाँ गएर अब त्यहाँ गएर खेतमा गएर।
कस्तो हावा चल्दैछ।
उडाउँदैन हौ।
त्यही हो। अब अझै यहाँबाट 1 किलोमिटर अरे, म त जाउँ कि नजाउँ पो भयो। कस्तो डेन्जर भइरहेको छ यहाँबाट त।
तर पानी चाहिँ पर्छ जस्तो हावा परेछ, हावा नचल्दा पानी पर्थ्यो।
आम्मामा यहीँ नदी पनि रहेछ नि यहाँ।
त्यही कारण नम भने क्या झन् त्यो साबुन राख न।
साबुन पनि
र अहिले चाहिँ हामी त्यहाँ दोकानबाट चाहिँ निस्केको है त्यहाँबाट चाहिँ। अब यहाँबाट चाहिँ लगभग 1 किलोमिटर छ अरे त्यो टिके फल्स चाहिँ होइन। अब टिके फल्स आएको होइन, टिके फल्स त पुग्नै पऱ्यो, पानी परे पनि जे भए पनि हुरी बतास चले पनि होइन, जानेपछि जाने जग्गा त जानै पऱ्यो, डेस्टिनेसन होइन। आमामामा बाटो त अन्त है दामी है।
बाटो हेर न त्यो तिनीहरू के आयो टाउकोमा छ।
पानीको थोपाहरू त सानो सानो चुँदैछैन त अन्त। आम्मामा
ओ ऊपर हेर पानी त
ओ छु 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 जाडो भयो जाडो। फेरि पानी पर्नु थाल्यो त हौ। आमामा यहाँ चाहिँ के छ हौ? दुबो रहेछ यहाँ त नि, के रोपेको? दुबो पो हो क्या? अँ दुबो होला हौ त्यो। आछु जाडो भयो। मामा
ज्याकेट बोका बाबु होइन बुढी
कहाँ आइपुग्यो जस्तो भन्यो खोइ टिके फल्स।
ऊ पर रहेछ नि त।
ल फाइनली आइपुग्यो जस्तो छ हामी टिके फल्स चाहिँ। खोइ त फल्सहरू कहाँ छ? पार्किङ यता गर्नुपर्ने होला
अब फल्सको लागि त हिँड्नु पर्यो होला।
होला नि।
फल्स त यत्तिकै के पाउँछ?
आम्मामामा मान्छेहरू पुरा आएको रहेछ आज। आज त्यसो भन्दाखेरि ईद हो नि त, ईद के के भन्ने होइन, आज ईद हो है। सबैजनालाई ईदको मुबारक भन्दै होइन हामी चाहिँ अब फल्स घुम्नुपर्ने हुन्छ हल्का।
यिनीहरूले निकाल्दैछ
ल यहाँ चाहिँ पार्किङ गर्नुपर्ने रहेछ होइन, अनि अगाडि जानुपर्ने होला। हेलमेट लाएर जाउँ ल, टाउको भिज्छ नि पानीले। खोइ फल्स चाहिँ कहाँ छ हौ? के हो धम्की सरी माग्छ त यो आन्टीले त अन्त है, धम्की सरी माग्छ त हो, धम्की सरी पार्किङको पैसा माग्छ त अन्त। अँ मातेको छ क्या हौ? हो ओ धम्की सरी मागे त मातेको छ क्या हौ अन्त त। आम्मामा जाडो भयो ओभर। खोइ पोखरी चाहिँ अन्त खोइ यो चाहिँ कहाँ छ? माथि जानुपर्ने? कताबाट जानु अन्त? जाडो भयो त अन्त। दामी रहेछ। ए टाउको दुख्छ मात्रै पानीले भिजेर नि, हेलमेट लाएर हिँड्न न, हिँड न। के हो पानी पऱ्यो त हौ, आकाशबाट उयो झरेको नि, कस्तो मैला पानी हो छ्या। मन्दिर पनि रहेछ यहाँ, तर यो मैला के साह्रो मैला गरेको नि, हेर न यहाँ खाँदै थुपार्दै खाँदै थुपार्दै गर्दो रहेछ यहाँ त। लौ नि हो, मैला हेर न कस्तो बेसी मैला गरेको। छु जग्गा चाहिँ पुरा मैला लाग्यो मलाई पनि ठट्। ए उँभोबाट आउने चाहिँ यहाँ पार्किङ गर्दैन रहेछ, तलबाट आउनेलाई चाहिँ तल पार्किङ रहेछ। यस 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 मान्छेहरू त जोड रहेछ तर आज चाहिँ जे होस्। कता हौ? हँ कता हौ कता सोध न। उता हो यता हो र? मलाई पनि त्यस्तै भन्यो। म त त्यही भएर हेलमेट नखोलेको, पुरा टाउको दुखिरहेछ, चिसो भयो नि त। फल्स चाहिँ माथि छ रहेछ है। अहिले चाहिँ हामी पुरै यहाँ हिँड्दैछौँ। के हो सबैजना खाली खुट्टै हिँड्दैछ त। आमामामा।
नभिज्ने त को पनि छैन, सब भिजेछ।
काली
ठेट के हो
पानीहरू कस्तो गनाउँदै पो छ त।
यस्तो मैला पानी रहेछ, के खेल्नु हो पानी पनि। छ्या, म पनि खेल्दिनँ है। एट, यस्तो मैला पानीमा के खेल्नु अन्त, हेर न।
फोन लगाया जीतने अदनान ने कह रहा कहाँ हो यार।
थेत्तेरिका। ल के को हल्ला हो त्यस्तो।
ज्योति कता गयो?
ऊ पर छिटो आऊ है। पानी अब चाहिँ पर्दैन होला है, अब चाहिँ रोक्यो होला सायद नि। उफ, खोइ फल्स, त्यही हो फल्स। भिजी भिजी हिँड न हिँड, आउँदैछ। म त खेल्दिनँ हौ पानी। एट, म लुगा पनि परै स्कुटीमै राखिराखेँ, पानी झरीमा यस्तो जाडोमा कसले खेल्छ हौ नि। अर्कै हेरेर फर्किन्छु बिस्तारै। अब चिप्लो छ है बाटो, प्लिक प्लिक हुँदैछ मेरो, पुरा चिप्लो छ यहाँ, चिप्लो छ है भयो, चिप्लो रहेछ है, जान्छ नि फेरि यहाँ। लो कति चिप्लो हो, टेक न बिस्तारी। खोइ कहाँ खोइ फल्स यो थेत्तेरिका। ला फल्स त अन्त के हो यस्तो नि, फल्स त छैन त। ला खतम बर्बाद, कहाँ नुहाउनु यहाँ चाहिँ अब। ठेट पानी त छैन। भए मान्छेहरू कहाँ माथि माथि चढेको नि।
त्यो पानी छ क्या, पानीको गोलो हुन्छ
अँ
त्यो खोइ फल्स त छैन त।
सुकेछ फल्स त।
यो बर्खामा पो हुनुपर्ने त। यहाँ न मान्छेहरू भिजेको भिजेको छैन, केमा चाहिँ भिजेको?
उहाँ पर गएर नुहाएर आउँदैछ। ठेट के नुहाउनु यस्तो मैला पानीमा, हेर न कति मैला चाहिँ छ। छ्या
ए ढलेको मुतेको पानी सफा होला फिल्टर भएर।
अन्त जाउँ जाउँ भयो सक्यो।
मन परेन मलाई त मैला। हँ
हरेस यत्रो टाढो आयो भिज्दै। के भनेर सिटी बसेको होइन, माथि माथि कहाँबाट गएको?
नुहाउँदै के भरे?
इतना दूर से आया, कुछ भी नहीं है।
ओ फोटोस में तो अच्छा दिखा रहा था तो फल्स।
नॉर्थ से हो क्या? ईस्ट से?
हाँ हाँ
इससे वेस्ट बंगाल, दार्जिलिङ।
कहाँ से हो? दार्जिलिङ, बहुत अच्छी, बहुत खूबसूरत जगह है।
आप कहाँ से हो?
मैं तो हरियाणा से हूँ, बाकी दार्जिलिङ 3-4 बार गया, बहुत सुंदर।
अच्छा अच्छा, हम लोग तो
दार्जिलिङ, मिरक, सिलीगुड़ी।
एकदम बिस्तारै है। ओ चिप्लो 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 छ बाबु, बिस्तारै टेक है।
खुट्टा झन् चिप्लिरहेछ।
अँ त्यहाँ पनि चिप्लो छ। यहाँ चाहिँ नि पानी ठुलो भयो भने चाहिँ यो यतातिर डल्लै पानी बग्दो रहेछ नि त है।
यसलाई तान्नु।
जाला ऊ
त्यो जुत्ता देखा त।
मेरो यस्तो छ र चिप्लिँदैछ, त्यो पानी बगेर चिप्लो भएको त्यो लेउ पलाएको। ए नजाने लु भयो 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 लु जाउँ
उनीहरूले नुहाउने रहेछ नि, नुहाउ तिमीहरू।
लु भयो, उकालो नजाने हामी चाहिँ, लु झरौँ ल। आउ न हिँड, चित पल्टिन्छ होला ओह्रालो, बिस्तारै हिँड न। ए गाउँमा कस्तो हिँड्नुपर्छ यो त प्ल्याङ ब्लुङ।
यहाँ मेरो कस्तो
के साह्रो चिप्लो हो तर यहाँ नि। र अहिले चाहिँ हामी पर फल्स गयौँ है। फल्स गएर चाहिँ हल्का त्यहाँनिर घुम्यौँ है। तर फल्स चाहिँ राम्रै हो त्यतिको चाहिँ, तर पानी चाहिँ सुकेको रहेछ है। पानी चाहिँ एउटा थोप्पो पनि थिएन, फल्स चाहिँ एकदम थिएन, ढुङ्गाहरू मात्रै थियो है। र त्यहाँ चाहिँ एकदमै मैला रहेछ होइन। अन्त त्यसो घुमघाम गरेर आइयो, तर त्यही नै हो। अब हल्का यहाँबाट चाहिँ अब हामी जानुपर्ने हुन्छ होइन। यहाँ भोक लाग्यो अरे दुईजनालाई चाहिँ हो।
को होला?
के खाएको तिमीहरूले चाहिँ?
आप खाएको कि म्याङ्गो?
ल ल त्यही नै हो। अब चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ अब घाम लाग्ला जस्तो भयो हल्का हल्का है।
नो मेडिसिन।
अहिले चाहिँ पानी रहिसकेको छ है। र मेरो चाहिँ अहिले गोप्रोमा चार्ज सकेको हुनाले गर्दा चाहिँ अब जाँदाखेरि चाहिँ म भिडियोहरू बनाउँदिनँ है, किनभने चाहिँ अब त्यो सेम बाटो के बनाइरहनु होइन। अन्त त्यही नै हो। अब घरमा पुगेर भेट्छु तपाईँहरूसँग होइन। अब चाहिँ मेरो भिडियो यहाँनिर अहिलेको लागि उयो बन्द गर्दैछ, किनभने अब रुम गएर चाहिँ म फेरि एन्ड गर्छु भिडियो चाहिँ है। सो यहाँको बाटो चाहिँ यस्तोहरू छ होइन, एकदमै जग्गा चाहिँ राम्रो लाग्यो, तर अब के गर्नु होइन। त्यहाँनिर चाहिँ यहाँ अघि पनि पानी पर्दा यहाँ बसेको थियौँ र अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है। त्यही नै हो, अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यही नै हो गाइजहरू है। र अहिले चाहिँ हामी यहाँ खाजा खाँदैछौँ है। मेरो चाहिँ सेम हो यो वडा, के अरे यो वडा वडा, अनि यो दुईजनाको
वडा।
घोडा घोडा घोडा
चाहिँ मसला डोसा। तिम्रो के अरे?
मसला डोसा।
Cut rice.
मोटीको कट राइस, अनि यता पनि उसको पनि उयो नै छ है, मसला डोसा छ।
मसला डोसा।
त्यही नै हो। अब यहाँ चाहिँ हामी हल्का खाजा साजा खाएर चाहिँ अब हामी चाहिँ निस्किनु पर्ने
अब यहाँबाट कति मिनट लाग्छ?
5-6 मिनट।
हुन्छ यहाँबाट।
हामी यही त त्यो
अब कति छ लाग्नु? कति मिनट जस्तो लाग्छ अब?
10-15 मिनट ट्राफिक छैन भने।
कफी खाउँ होइन, चिया खाउँ होइन, एकपल्ट फेरि
अब चाहिँ
खाने बस नि। चिया खाँदैन?
कस्तो रहेछ टेस्ट? दामी छ? तिमीलाई मन पर्यो? मलाई त मन पर्यो, मन पर्यो, दामी बबाल।
चिया कस्तो थियो भन्छ?
चट्ट यसो चोप्ने होइन।
पानी।